नमस्कार प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को विषय नेपाली अन्तर्गत पाठ 16 मा रहेको डल्ले खोला कथाका भाषिक संरचना, वर्णविन्यास र सिर्जना र परियोजना खण्डमा रहेर छलफल गर्नेछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्री सहित तयारी अवस्थामा बस्नुहोस् है त। तयार हुनुभयो? हुनुभयो है। सबैजनाले आफ्नो पाठ्यपुस्तकको 199 पाना पल्टाउनुहोस् त। पल्टाउनु भयो है। अब म यहाँहरूलाई एउटा अनुच्छेद देखाउँछु। त्यो अनुच्छेद म सँगसँगै यहाँहरूले पनि वाचन गर्नुहोस् है त। हेर्नुहोस् त, दिएको अनुच्छेद पढौँ है त हामी। भाइ कविता लेख्छ, उसले कविता छपाएको छ, ऊ साथीभाइलाई कविताको किताब दिन्छ, भाइद्वारा कविता लेखिन्छ, ऊद्वारा कविता छपाइएको छ, ऊद्वारा साथीभाइलाई कविताको किताब दिइन्छ, भाइद्वारा मज्जाले पढिन्छ। म सँगसँगै यहाँहरूले पनि अनुच्छेद वाचन गर्नुभयो है, पढ्नुभयो है। यहाँ फरक फरक प्रकृतिका वाक्य छन्। यहाँहरूले हेर्नुभयो, पत्ता लगाउनुभयो त। यहाँहरू यो अनुच्छेदमा कस्ता कस्ता प्रकृतिका वाक्य रहेछन् पत्ता लगाउँदै गर्नुहोस् है त। अब हामी फेरि अर्को एउटा स्लाइड हेर्छौँ, हेर्नुहोस् त। दिएका विषयवस्तु पढौँ र कक्षामा छलफल गरौँ। यहाँ कर्तृवाच्य भनेर छवटा वाक्य दिएका छन्। यी छवटा वाक्यलाई चाहिँ परिवर्तन गरिएको छ कर्म र भावमा। हेर्नुहोस् त, अब कुन कुन वाक्य चाहिँ परिवर्तन भएर कर्मवाच्यमा जाँदा रहेछन् र कुन कुन वाक्य चाहिँ कर्तृवाच्यबाट परिवर्तन भएर भाववाच्यमा जाँदा रहेछन्, हामी छलफल गरौँ है त। हेर्नुहोस् त, पहिला छवटा वाक्यहरू। सञ्जय तिमीलाई बोलाउँछ, महिमा आज धेरै हिँडिन्, तपाईँ कपडा किन्नुहोस्, म त गाउँमा बस्छु, भाइ पुस्तक पढोस्, तिमी विद्यालय जानेछौ, हामी विद्यालय जानेछौँ। छवटा वाक्यहरू हेर्नुहोस् त। अनि यहाँ छवटा वाक्यमध्ये तीनवटा वाक्य चाहिँ कर्मवाच्यमा गएका छन् र तीनवटा वाक्य चाहिँ भाववाच्यमा गएका छन्। अब कस्ता कस्ता प्रकृतिका वाक्य चाहिँ कर्मवाच्यमा जान्छन् र कस्ता कस्ता प्रकृतिका वाक्य चाहिँ भाववाच्यमा जान्छन्, हामी छलफल गर्छौँ है त। यहाँ मैले दुईवटा वाक्य देखाएकी छु, हेर्नुहोस् त। भाइ पुस्तक पढ्छ, बहिनी लडी। यी दुईवटै वाक्य कर्तृवाच्य हुन्। अब भाइ पुस्तक पढ्छ वाक्यलाई परिवर्तन गर्दा हेर्नुहोस् त, भाइद्वारा पुस्तक पढिन्छ हुन्छ। त्यस्तै बहिनी लडी, बहिनीद्वारा लडियो। अब यी दुईवटा वाक्यमा भाइद्वारा पुस्तक पढिन्छ चाहिँ कर्मवाच्य भयो, बहिनीद्वारा लडियो चाहिँ भाववाच्य भयो। कसरी होला यसो अनुमान गर्नुहोस् त। हामीले तल्ला कक्षामा पनि पढिसकेका छौँ, वाच्यमा हामीले छलफल गरिसकेका छौँ। यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो है त। अब यहाँ हेर्नुहोस् त, सकर्मक क्रिया र अकर्मक क्रिया मैले दुईवटा देखाएकी छु। सकर्मक क्रिया प्रयोग भएका वाक्य चाहिँ कर्म वाच्यमा जान्छन्। जस्तो कि यसमा के र कसलाई भनेर प्रश्न गर्दा यदि उत्तर आउँछ भने त्यो चाहिँ सकर्मक क्रिया हुन्छ। जस्तो कि भाइद्वारा पुस्तक पढिन्छ, के पढिन्छ? उत्तर आयो पुस्तक। त्यो चाहिँ के भयो त? सकर्मक क्रिया। यस्ता सकर्मक क्रिया भएका वाक्यहरू जति चाहिँ कर्मवाच्यमा जान्छन्। त्यस्तै बहिनीद्वारा लडियो, हामी यही प्रश्न गरौँ त, के र कसलाई भनेर प्रश्न गरौँ त। हेर्नुहोस् त, बहिनीद्वारा लडियो, के लडियो, कसलाई लडियो, उत्तर आउँछ त? आउँदैन। हो, यसरी उत्तर नआउनेहरू चाहिँ अकर्मक क्रिया हुन्छन् र यी अकर्मक क्रिया प्रयोग भएका वाक्यहरू चाहिँ भाववाच्यमा परिवर्तन हुन्छन्। ल, अब यहाँहरूले आफ्नो पाठ्यपुस्तकको भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको अभ्यास 1 हेर्नुहोस् त। मैले त्यही अभ्यास यहाँ देखाएकी छु। अब यहाँहरूले आफैले पत्ता लगाइसक्नुभयो है, कुन कुन वाक्य चाहिँ कर्मवाच्यमा गएका रहेछन् र कुन कुन वाक्य चाहिँ भाववाच्यमा गएका रहेछन् भनेर हेर्नुहोस् त। सञ्जय तिमीलाई बोलाउँछ। प्रश्न के गर्नु पर्यो हामीले? के र कसलाई भनेर प्रश्न गर्नु पर्यो। सञ्जय कसलाई बोलाउँछ? उत्तर आयो? आयो है। के आयो त उत्तर? तिमीलाई हो। अब यस्तोमा चाहिँ सञ्जयबाट तिमी बोलाइन्छौ। अब यहाँ हेर्नुहोस् है त, सञ्जय तिमीलाई बोलाउँछ, हामीले कुन वाच्यमा परिवर्तन गर्नुपर्ने छ त यो वाक्यलाई? कर्मवाच्यमा। अब कर्मवाच्यमा परिवर्तन गर्दा कर्तामा द्वारा अथवा बाट थपिन्छ। हेर्नुहोस् त, थप्नुपर्छ। कर्ता के छ यहाँ? सञ्जय। सञ्जयद्वारा, ल हेर्नुहोस् त, सञ्जयद्वारा तिमी बोलाइन्छौ। अब कर्मवाच्यमा लैजाँदा सर्वप्रथम हामीले सञ्जय कर्तामा द्वारा विभक्ति थप्नुपर्छ, सञ्जयद्वारा। अनि त्यसपछि कर्ममा भएको लाईलाई हटाउनुपर्छ। के छ? कर्ममा भएको लाई विभक्तिलाई हटाउनुपर्छ, सञ्जयद्वारा तिमी। अब सोही अनुसार यहाँ क्रियापद के छ? बोलाउँछ छ। अब यहाँ बोलाउँछ क्रियापदमा धातुमा इ थप्नुपर्छ। बोल धातुमा हामीले के थप्यौँ? इ थप्यौँ। अनि बोलाइन्छौ, बोलाइन्छौ। सञ्जयद्वारा तिमी बोलाइन्छौ। अब अर्को हेर्नुहोस् त, हेर्नुहोस् त, बहिनी कविता लेख्छिन्, बहिनी कविता लेख्छिन्। अब यहाँहरूले भन्नुहोस् त के हुन्छ होला? कर्तामा हामीले के थप्नु पर्यो? द्वारा। ठिक छ। बहिनीद्वारा, बहिनीद्वारा कवितासम्म ठिक छ। अब लेख्छिनमा धातु के होला? हो, लेख धातुमा इ प्रत्यय थपिन्छ। अनि त्यसपछि हामीले यहाँ कर्म अनुसार नै क्रियापद बनाउनुपर्छ। बहिनीद्वारा कविता के हुन्छ होला भन्नुहोस् त? लेखिन्छ। ठिक छ। यहाँहरूले पहिले चाहिँ क्रियापदबाट धातु छनौट गर्नु पर्यो, धातु निकाल्नु पर्यो क्रियापदबाट, त्यसपछि त्यसमा इ प्रत्यय थपेर सोही अनुसार क्रियापदलाई कर्म अनुसार क्रियापदलाई परिवर्तन गर्नुपर्छ है त। ल, अब हेर्नुहोस् त, सञ्जय तिमीलाई बोलाउँछ, सञ्जयबाट तिमी बोलाइन्छौ। हामीले सञ्जयद्वारा पनि राख्न सकिन्छ, बाट पनि राख्न सकिन्छ है त। त्यस्तै महिमा आज धेरै हिँडिन्, महिमा आज धेरै हिँडिन्, यो वाक्य चाहिँ कुन वाच्यमा परिवर्तन भयो त? भाववाच्यमा, कर्मवाच्यमा भएन। किन होला भन्नुहोस् त? हो, महिमा आज धेरै हिँडिन्। प्रश्न सोध्नु पर्यो हामीले, के र कसलाई? के हिँडिन्? उत्तर आउँछ? आउँदैन। कसलाई हिँडिन्? उत्तर आउँछ? आउँदैन। नआएपछि यो चाहिँ कुन वाच्यमा परिवर्तन हुन्छ त? भाववाच्यमा। महिमाद्वारा आज धेरै हिँडियो। त्यस्तै तपाईँ कपडा किन्नुहोस्। अब तपाईँद्वारा कपडा किनियोस्। म त, अनि यसमा हेर्नुहोस् त, यसमा प्रश्न गर्नुहोस् त, तपाईँ कपडा किन्नुहोस्, के किन्नुहोस्? कपडा। उत्तर आइहाल्यो, हो कि होइन? माथि सञ्जय तिमीलाई बोलाउँछ, कसलाई बोलाउँछ? तिमीलाई। उत्तर आएको छ नि। अब म त गाउँमा बस्छु, के बस्छु? कसलाई बस्छु? उत्तर आउँदैन। त्यही भएर यो चाहिँ भाववाच्यमा परिवर्तन हुन्छ। आफू त गाउँमा बसिन्छ। भाइ पुस्तक पढोस्, भाइद्वारा पुस्तक पढियोस्। हामी विद्यालय जानेछौँ, हामीबाट विद्यालय गइनेछ। ठिक छ, हामीबाट विद्यालय गइनेछ। ठिक छ है। अब हामी यी वाक्यहरू कसरी कर्मवाच्य र भाववाच्यमा परिवर्तन हुन्छन् त, अब हामी फेरि छलफल गर्छौँ है त। हेर्नुहोस् त, यहाँहरूको पाठ्यपुस्तकमा पनि दिएको छ, यहाँ हेरेर हामी अझै प्रष्ट हौँ है त। म सँगसँगै यहाँहरू पनि बुझ्दै पढ्नुहोस् है त। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा माथिका उदाहरणमा दिए जस्तै कर्तामा द्वारा, बाट विभक्ति थप्नुपर्छ। धातुमा यी प्रत्यय थपेर कर्म अनुसारको लिङ्ग, वचन, पुरुष, आदर मिल्ने प्रत्यय लगाई क्रियापद बनाउनुपर्छ। कर्ममा लाई विभक्ति लागेको छ भने त्यसलाई हटाउनुपर्छ। आज्ञार्थ वा इच्छार्थ वाक्यमा भने कर्म एक वचनमा भए धातुमा इयोस र बहुवचनमा भए इउन प्रत्यय जोडेर क्रियापद बनाउनुपर्छ। क्रियाको काल, पक्ष, भाव, करण, अकरण आदि परिवर्तन गर्नु हुँदैन। अब आज्ञार्थ र इच्छार्थ वाक्यमा चाहिँ हेर्नुहोस् त, धातुमा इयोस र बहुवचन भए, एकवचन भए इयोस, बहुवचन भए इउन प्रत्यय जोड्नुपर्छ। जस्तो कि हामीले अरूमा चाहिँ के जोडेका थियौँ त? इ प्रत्यय जोडेर अनि कर्म अनुसारको लिङ्ग, वचन, पुरुष आदरको आधारमा चाहिँ हामीले क्रियापद बनाएका थियौँ। अब यहाँ म यहाँहरूलाई एउटा वाक्य देखाउँछु, हेर्नुहोस् है त। तिमी पानी सार। हेर्नुहोस् त, तिमी पानी सार, यो कुन वाक्य होला? हो, यो आज्ञार्थ वाक्य हो। अब आज्ञार्थ वाक्यमा हामीले एक वचन भए इयोस प्रत्यय, बहुवचन भए इउन प्रत्यय लगाएर वाक्य परिवर्तन गर्नुपर्छ भन्यौँ है हामीले। ल हेर्नुहोस् त, अब यो एक वचनमा छ कि बहुवचनमा छ यो वाक्य? हो, एक वचनमा छ। अब के भन्नु पर्यो होला भन्नुहोस् त, भन्दै जानुहोस् त। हो, ठिक छ। हो, यहाँहरूले भन्नुभएको हो कि होइन त? तिमीद्वारा पानी सारियोस्। यहाँ सार, यहाँ के थियो धातु? सार धातु थियो। त्यसमा हामीले के प्रत्यय लगायौँ त? इयोस। हेर्नुहोस् त, तिमी कापी र किताब किन। अब यो वाक्यलाई हामीले परिवर्तन गर्दा, वाच्य परिवर्तन गर्दा के हुन्छ होला भन्नुहोस् त? यहाँ बहुवचन कापी र किताब आएका छन्। हो, ठिक छ। भन्दै जानुहोस् है, म टिप्दैछु। ठिक छ, ठिक छ है।
ल हेर्नुहोस् त, तिमीद्वारा कापी र किताब किनियुन्। ठिक छ है। हो, अब यहाँ बहुवचन अनुसार नै हामीले क्रियापदमा किन क्रियापदमा इउन प्रत्यय थपेर वाच्य परिवर्तन गर्यौँ, हो कि होइन? ठिक छ, ठिक छ है। त्यस्तै अर्को अनुच्छेद हेर्नुहोस् त। कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्दा माथिका उदाहरणमा दिए जस्तै वक्तामा द्वाराबाट विभक्ति जोड्न पनि सकिन्छ र कर्ता हटाउन पनि सकिन्छ। म सर्वनामलाई चाहिँ आफू बनाउनुपर्छ। धातुमा इ प्रत्यय थपेर पुलिङ्ग, एकवचन, तृतीय पुरुष, अनादर प्रत्यय बनाई क्रियापद बनाउनुपर्छ। आज्ञार्थ वा इच्छार्थ वाक्यमा भने धातुमा इयोस प्रत्यय जोडेर क्रियापद बनाउनुपर्छ। क्रियाको काल, पक्ष, भाव, करण अकरण आदि परिवर्तन हुँदैन। वाक्य हेर्नुहोस् त, म गाउँमा बस्छु। अब हामीले भाववाच्यमा परिवर्तन गर्दा मलाई के बनाउनु पर्यो? आफू हो, आफू त थप्नुपर्छ यहाँनिर, त आफू त गाउँमा बसिन्छ। अब यो चाहिँ भाववाच्य भयो। ठिक छ, ठिक छ है। हामी यसै गरी अझ अभ्यास गर्दै जान्छौँ, अझै प्रष्ट भइन्छ है त। हेर्नुहोस् त, वाच्यको पहिचान गरौँ। वाक्यमा कर्ता, कर्म र भावमध्ये कुनै एक प्रमुख हुने प्रक्रिया नै वाच्य हो। कर्ता प्रमुख भएको वाक्य कर्तृवाच्य हो। भाइ कथा पढ्छ, यसमा भाइ प्रमुख छ। कर्म प्रमुख भएको वाक्य कर्मवाच्य हो। भाइद्वारा कथा पढिन्छ, यसमा चाहिँ कर्म प्रमुख भएको छ है त, कथा प्रमुख भएको बुझिन्छ। भाव वा क्रिया प्रमुख भएको वाक्य भाववाच्य हो। जस्तै भाइद्वारा घर गइन्छ, यसमा चाहिँ गइन्छ प्रमुख भएर यो चाहिँ भाववाच्य भएको छ है त। ल, अब दिएको अनुच्छेदबाट वाच्य पहिचान गरी लेखौँ। अब यहाँ एउटा अनुच्छेद दिएको छ। अनुच्छेदमा तिनै प्रकारका वाच्यहरू परेका छन्। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य तिनै प्रकारका वाक्यहरू परेका छन्। अब यहाँहरूले यो अनुच्छेदबाट कुन वाक्य कुन वाच्यमा पर्छ त, कुन कुन कर्तृवाच्यमा पर्छन्, कुन कुन कर्मवाच्यमा पर्छन्, कुन कुन भाववाच्यमा पर्छन् पहिचान गरेर लेख्नुपर्छ है त। ल, अब पहिचान गर्न थाल्नुहोस् त। हामीले अगाडि छलफल गरिसकेका छौँ। यी यी वाक्यहरू चाहिँ कर्ममा जान्छन्, यी यी वाक्यहरू चाहिँ कस्ता प्रकृतिका वाक्य कर्तृवाच्य हुन्, कस्ता प्रकृतिका वाक्य कर्मवाच्य हुन् र कस्ता प्रकृतिका वाक्य चाहिँ भाववाच्य हुन् भनेर हामीले छलफल गरिसकेका छौँ। र त्यसैको आधारमा अब यहाँहरूले यहाँबाट चाहिँ वाक्य पहिचान गर्नुहोस् त। पहिला रेखाङ्कन गर्नुहोस् है त। गरिसक्नुभयो है। ल, अब यहाँहरूले चाहिँ मलाई सर्वप्रथम कर्तृवाच्यमा कुन कुन वाक्य पर्छन् भन्दै जानुहोस् त। हो, ठिक छ। कुन वाक्य भन्नुभयो? हो, हाम्रो विद्यालयले कविता प्रतियोगिता आयोजना गर्यो, यो कर्तृवाच्य हो। यसमा चाहिँ कर्ता प्रमुख छ। त्यस्तै रूपेश, लाक्पा, सूचना लगायत थुप्रै साथीले भाग लिएका थिए। त्यस्तै अर्को वाक्य कुन होला भन्नुहोस् त? हो, ठिक छ। दर्शकले असाध्यै प्रशंसा गरे। त्यस्तै अर्को वाक्य कुन होला? सबैले ताली बजाए। ठिक छ। ल, यहाँहरूले कर्तृवाच्य पत्ता लगाउनु भयो। यो अनुच्छेदमा चारवटा कर्तृवाच्य रहेछन्, होइन त? हो है। ल, अब कुन कुन कर्मवाच्य होलान् भन्नुहोस् त? हो, मद्वारा उक्त प्रतियोगितामा सहभागिता जनाइयो। ठिक छ है। अनि अर्को वाक्य भन्नुहोस् त, कर्मवाच्यमा कुन पर्यो होला? हो, ठिक छ। उद्घोषकबाट नाम बोलाइयो। त्यस्तै अर्को, निर्धक्कसँग कविता वाचन गरियो। अर्को पनि छ कि अझै? छ है। हो, तपाईहरूद्वारा पनि राम्रो कविता रचना गरियोस्। ठिक छ। अब अर्को भाववाच्यमा कुन वाक्य छ होला, कुन कुन वाक्य छन् होला त भाववाच्यमा? आफू त सरासर मञ्चमा गइयो। अर्को वाक्य छ भाववाच्यमा? छैन है। ल ठिक छ, यहाँहरूले पत्ता लगाउनु भयो है। अब यहाँहरूले कर्तृवाच्य र कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य भनेका कुन कुन हुन् भनेर पत्ता लगाउन सक्ने हुनुभयो है। ल अब अर्को हेर्नुहोस् त, कोष्ठकमा दिइएको निर्देशन अनुसार वाच्य परिवर्तन गरौँ। अब यहाँ चाहिँ निर्देशन दिएको छ, निर्देशन अनुसार वाच्य परिवर्तन गर्नु पर्यो है त। सङ्गीता मिठो गीत गाउँदैछिन्। अब यहाँहरू मैले पढ्दै जाँदा वाच्य परिवर्तन पनि गरिसक्नुपर्छ है त। यहाँहरूले सुरु गर्नुहोस् है त। यहाँहरूले प्रश्न लेख्नु पर्दैन, उत्तर मात्र लेख्नुहोस् है त। सङ्गीता मिठो गीत गाउँदैछिन्, यसलाई कर्मवाच्य बनाउने। त्यस्तै बुबाले मिठाई दिनुभएको थियो, यसलाई पनि कर्मवाच्य बनाउने। हिजो राति त 7 घन्टा निदाएछु, यसलाई भाववाच्य बनाउने। त्यस्तै कथाका किताब किनिन्छन् र पालैपालो पढिन्छ, कर्तृवाच्य। तिमीबाट त्यति काम गरियोस् है, कर्तृवाच्य। म त खुब हाँस्छु, भाववाच्य। ल यहाँहरूले सुरु गर्नुहोस् है त। सुरु गर्नुभयो, सुरु गर्दै हुनुहुन्छ है। अब सुरु गर्नुभन्दा अगाडि कसरी कर्तृवाच्यलाई चाहिँ कर्मवाच्यमा लैजाने अनि कसरी कर्तृवाच्यलाई चाहिँ भाववाच्यमा लैजाने भनेर यहाँ मैले केही नियम लिएर आएकी छु। यो नियम हेरौँ है त। हेर्नुहोस् त, कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्ने तरिका। अब यहाँहरूले अगाडि प्रश्न हेरिसक्नु भएको छ, प्रश्न सँगसँगै यो तरिका पनि सिकौँ है त, अनि हामीलाई परिवर्तन गर्न सजिलो हुन्छ। कर्तामा द्वाराबाट विभक्ति थप्ने, कर्म अनुसारको लिङ्ग, वचन, पुरुष र आदर हुने गरी क्रियापद मिलाउने, कर्मवाच्यको क्रियापदको धातुमा इ प्रत्यय थप्ने, कर्ममा लाई विभक्ति छ भने त्यसलाई हटाउने, आज्ञार्थ वा इच्छार्थ वाक्यमा कर्म एक वचनमा भए धातुमा इयोस र बहुवचनमा भए इउन प्रत्यय जोडेर क्रियापद बनाउने, वाच्य परिवर्तनका क्रममा क्रियाको काल, पक्ष, भाव, करण, अकरण आदि परिवर्तन गर्न नहुने, कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा है त। अब कर्तृवाच्यको वाक्यलाई भाववाच्यमा परिवर्तन गर्ने तरिका पनि हेरौँ है त। ल हेर्नुहोस् त, भाववाच्यमा कर्ताको प्रयोग स्वैच्छिक रूपमा रहने, कर्ता राखे पनि हुने नराखे पनि हुने भन्ने अवस्था हो है यो। त्यस्तै भाववाच्यमा कर्ता राख्दा कर्तामा द्वाराबाट विभक्ति थप्नुपर्ने, कर्तृवाच्यमा भएको वाक्यलाई भाववाच्य बनाउँदा कर्ता म भएमा आफूमा परिवर्तन गर्ने, धातुमा इ प्रत्यय थपेर पुलिङ्ग, एकवचन, तृतीय पुरुष र अनादरयुक्त क्रियापद बनाउने, आज्ञार्थ वा इच्छार्थ वाक्यमा धातुमा इयोस प्रत्यय जोडेर क्रियापद बनाउने, वाच्य परिवर्तनका क्रममा क्रियाको काल, पक्ष, भाव, करण, अकरण आदि परिवर्तन नहुने। ल यति दुईवटा तरिका यहाँहरूले थाहा पाइसकेपछि कर्तृवाच्यलाई कर्मवाच्यमा लैजाने अनि कर्तृवाच्यलाई भाववाच्यमा लैजाने तरिका पनि थाहा पाउनुभयो। यहाँहरूसँग अब प्रश्न पहिले नै छन् है त। अब यहाँहरूले परिवर्तन गर्न सुरु गरिसक्नुभयो। ल हेर्नुहोस् त, सङ्गीता मिठो गीत गाउँदैछिन्, के हुन्छ होला भन्नुहोस् त कर्मवाच्य बनाउँदा? हो, स्याबास, कति राम्रो उत्तर भन्नुभयो साथीले। हेर्नुहोस् त, सङ्गीताद्वारा मिठो गीत गाइँदैछ, ठिक छ। त्यस्तै अर्को भन्नुहोस् त अब, बुबाले मिठाई दिनुभएको थियो, के होला भन्नुहोस् त? हो, ठिक छ, बुबाद्वारा मिठाई दिइएको थियो। त्यस्तै अर्को भन्नुहोस् त, हिजो राति त 7 घन्टा निदाएछु, भाववाच्यमा परिवर्तन गर्दा अघि नै हामीले भाववाच्यमा परिवर्तन गर्दा कर्ता भए पनि हुने नभए पनि हुने भनेका थियौँ है। यो वाक्यमा कर्ता देखिँदैन, हेर्नुहोस् त, लोप छ। हिजो राति त 7 घन्टा निदाएछु, म कर्ता निदाएको जस्तो बुझिन्छ कि होइन? ल हेर्नुहोस् त। अनि हामीले त्यसै गरी कर्ता नराखिकन परिवर्तन गर्छौँ। हिजो राति त 7 घन्टा निदाइएछ, राख्न पनि मिल्छ, राखौँ भने पनि मिल्छ, नराख्दा पनि मिल्छ है त। अब अर्को हेर्नुहोस् त, कथाका किताब किनिन्छन् र पालै पालो पढिन्छ, कर्तृवाच्य। यसमा चाहिँ कर्ता छैन। अब कर्तृवाच्य भनेको कर्ता प्रमुख हुने वाक्य भन्ने बुझिन्छ होइन। अब हामीले कर्ता राखेरै बनाऊँ है त। के हुन्छ होला ल भन्नुहोस् त? हो, ठिक छ। हामी कथाका किताब किन्छौँ र पालै पालो पढ्छौँ। अब यसलाई परिवर्तन गर्दा के हुन्छ होला ल भन्नुहोस् त? कर्मवाच्यमा लैजाँदा हो, हामीद्वारा कथाका किताब किनिन्छन् र पालै पालो पढिन्छ। हेर्नुहोस् त, माथिकै वाक्य आउँछ कि होइन? हो। ल, यसरी पनि हामीले मिलेको छ छैन आफैले जाँच्न पनि सक्छौँ है त। अब तल्लो हेर्नुहोस् त अर्को नम्बर, तिमीबाट त्यति काम गरियोस् है। हो, के हुन्छ त? हो, यो चाहिँ के हो त? आज्ञार्थ वाक्य हो नि त। के यो चाहिँ इच्छार्थ वाक्य हो नि त, तिमीबाट त्यति काम गरियोस् है। अब तिमीबाट त्यति काम गरियोस् है, इच्छार्थको आशय के आज्ञार्थको आशय आउने वाक्य छ यो, कि होइन? हेर्नुहोस् त, तिमीबाट त्यति काम गरियोस् है भनेर आज्ञार्थको आशय आउने वाक्य छ। अनि तिमी त्यति काम गर है कर्तृवाच्य बनाउँदा। त्यस्तै म त खुब हाँस्छु, के हुन्छ होला भन्नुहोस् त? हो, आफू त खुब हाँसिन्छ। ठिक छ है। ल, अब दिइएको अनुच्छेदलाई वाच्य परिवर्तन गरी पुनर्लेखन गरौँ। अब यहाँ कर्तृवाच्यमा दिएको वाक्यलाई हामीले कर्म र भाव कुनमा जान्छ त्यसैमा परिवर्तन गर्नु पर्यो। अनि कर्मवाच्य अथवा भाववाच्यमा भएको वाक्यलाई चाहिँ फेरि हामीले कर्तृवाच्यमा परिवर्तन गर्नुपर्छ। हरेक वाक्य परिवर्तन हुन्छ नि यहाँ, हेर्नुहोस् है त। सुभद्राले पसलमा गएर पत्रिका किनिन्, उनले समाचार पढिन्, साथीहरूले पनि समाचार सुने, साथीहरूले नयाँ खबर थाहा पाए, विजय यतै आउँदै रहेछ, कल्याणद्वारा ऊ देखिएछ, कल्याणले विजयलाई बोलायो, आफू त सरासर घरतिर हिँडियो, आमाले मलाई घरबाट डाक्नु भएको थियो। अब हामीले वाच्य परिवर्तन गर्नुपर्छ। अब यहाँहरूले वाच्य परिवर्तन गर्न सुरु गरिसक्नुभयो होइन त? ल, यहाँहरू भन्दै जानुहोस् त। हो, ठिक छ। ल, यहाँहरूले यस्तै भन्नुभएको होइन त? ल हेर्नुहोस्, सुभद्राद्वारा पसलमा गएर पत्रिका किनियो, उनीद्वारा समाचार पढियो, साथीहरूद्वारा पनि समाचार सुनियो, साथीहरूबाट नयाँ खबर थाहा पाइयो, विजयद्वारा यतै आइँदै रहेछ, कल्याणले उसलाई देखेछ, कल्याणद्वारा विजय बोलाइयो, म त सरासर घरतिर हिँडेँ, आमाद्वारा म घरबाट डाकिएकी थिएँ। अर्थात् यहाँ चाहिँ आमाद्वारा म घरबाट डाकिएको थिएँ पनि हुन्छ है त। ठिक छ, ठिक छ है। ल, अब हामी वर्ण विन्यास अन्तर्गत जान्छौँ है त। यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पाना 200 पल्टाउनुहोस् त। पल्टाउनु भयो है। ल, त्यहाँ चाहिँ एउटा अनुच्छेद दिएको छ र अनुच्छेदमा रका विभिन्न रूपहरू हामीले पत्ता लगाउनु पर्नेछ। यहाँहरूले पनि रका कुन कुन रूप हुँदा रहेछन् एकपटक यो अनुच्छेदमा रेखाङ्कन गर्नुहोस् त। रका रूपहरूलाई मात्र रेखाङ्कन गर्नुहोस् त। जस्तो यहाँ हेर्नुहोस् त, तीन प्रकारका रह छन् यहाँ। यसै गरी रेखाङ्कन गर्नुहोस् भनेकी है त मैले। राष्ट्रपति, प्रभाव, कृषि। ल, यो अनुच्छेदबाट रेखाङ्कन गरिसक्नुभयो है। ल, म देखाउँछु है त।
यहाँहरूले कुन कुन रका कुन कुन रूपमा चाहिँ रेखाङ्कन गर्नुभएछ म पनि देखाउँछु है त। हेर्नुहोस् त, जस्तै राष्ट्रपति भ्रमण गर्नुभयो, प्रकृति रहनुपर्ने, परिवर्तन गर्नुभयो, प्रभाव, कृषि, पर्यटन क्षेत्र, पर्दो रहेछ, पेट्रोलियम स्रोत, सौर्य ऊर्जा प्रयोग गर्नुपर्ने, पत्र, सृष्टि, दृष्टि, शीर्षक, प्रकाश गर्यो। रका कति धेरै फरक फरक रूप हुँदा रहेछन् है। ल, अब अर्को अभ्यास हेर्नुहोस् त। डल्ले खोला कथाबाट रका फरक फरक रूप प्रयोग भएका शब्द पहिचान गरौँ। ती पहिचान गरेका शब्द राखी छोटो अनुच्छेद लेखौँ है त। हेर्नुहोस् त, यहाँ मैले केही शब्द टिपोट गरेकी छु। यी भन्दा धेरै शब्दहरू पाठमा छन्। यहाँहरूले पनि यस्तै शब्दहरू छनौट गरेर रका फरक फरक रूप प्रयोग भएका शब्दहरू छनौट गरेर टिपोट गरी अनुच्छेद लेख्नुहोस् है त। मैले यहाँ केही प्रतिनिधि शब्दहरू मात्र देखाएकी छु, जस्तै रणबहादुर, तर्यो, स्वीकृति, तिम्रो, श्रमदान, निर्माण, राष्ट्र, प्रशंसा। यिनै शब्दहरू राखेर तयार गरिएको अनुच्छेद हेर्नुहोस् त। रणबहादुर सदरमुकामबाट घर फर्किँदा आज पनि ठूलो पानी पर्यो। मुस्किलले उसले खोला तर्यो। खोलामा पुलको आवश्यकता महसुस गरी सदरमुकाम पुगेर हाकिमसँग अनुनय विनय गर्यो। हाकिमबाट पुल बनाउने स्वीकृति पाएपछि रणबहादुर खुसी हुँदै गाउँ फर्कियो। हामी तिम्रो पछि लाग्नेछौँ, बाँकी रकम श्रमदानबाट जुटाउनेछौँ। राष्ट्र निर्माणमा एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर सारा गाउँलेले सहमति जनाए। गाउँलेले रणबहादुरको खुलेर प्रशंसा गरे। यहाँहरूले पनि यस्तै यस्तै योभन्दा अझै धेरै शब्दहरू छन्, यस्ता शब्दहरू टिपोट गरेर रका फरक रूप प्रयोग भएका शब्दहरू टिपोट गरेर अनुच्छेद लेख्ने अभ्यास गर्नुहोस् है त। अब हामी सिर्जना र परियोजना खण्डमा जान्छौँ। हेर्नुहोस् त, सिर्जनात्मक कार्य अन्तर्गत झुट बोल्दाको परिणाम शीर्षकमा यहाँ एउटा कथा लेखिएको छ। म यहाँहरूलाई यो कथा पढेर सुनाउँछु। यहाँहरूले पनि यस्तै अन्य कथाहरू हामीले हाम्रो समाजमा, हाम्रो घरमा, भन्नुहोस् न टोलमा, छिमेकमा, साथीभाइमा कहिलेकाहीँ झुट बोलेर त्यसले चाहिँ पारेको नकारात्मक प्रभावलाई चाहिँ समेटेर एउटा छोटो कथा लेख्ने अभ्यास गर्नुहोस् है त। हेर्नुहोस् त, मैले लेखेको कथा हेर्नुहोस् है त। झुट बोल्दाको परिणाम शीर्षकमा कथा लेखौँ। सिमलटारमा रामप्रसाद नाम गरेका एकजना अत्यन्तै मेहनती तथा लगनशील किसान बस्थे। उनले गाई, भैँसी, कुखुरा पालेका थिए। तरकारी खेती पनि गरेका थिए। उनको एउटा छोरो थियो। छोरो कमल अत्यन्तै बदमास थियो। घरको काममा बुबालाई पटक्कै सहयोग गर्दैनथ्यो, खालि उपद्रो मात्र गर्थ्यो। एक दिन कुखुराको खोरबाट सारा कुखुरा झिकेर कमल चिच्यायो, आमा बाबा हेर्नु न कुखुरा बाहिर, आमा बुबा हेर्नु न कुखुरा बाहिर निकालेको थिएँ, कालो बिरालो आयो, बाहिर आउनु न। सारा कुखुरालाई झम्टिन थाल्यो। रामप्रसाद दौडिँदै बारीमा पुगे, त्यहाँ केही थिएन। छोराको ताल देखेर दुखी हुँदै फर्किए। अर्को दिन पनि कमलले त्यसै गर्यो। रामप्रसाद छोरालाई गाली गर्दै फर्किए। तेस्रो दिन रामप्रसाद गोठमा काम गर्दै थिए। एक्कासी उनको छोरो कमल करायो, बुबा स्याल आयो, छिटो बाहिर आउनु न, कुखुरा झम्टिन थाल्यो बुबा। यसपटक रामप्रसाद बाहिर गएनन्। साँच्चै स्याल आएर कुखुरा झम्टेको रहेछ। अघिल्लो पटक कमलले झुटो बोलेर बुबालाई छक्काएकाले यसपटक बुबाले विश्वास गर्नु भएन। स्यालले तीन चारवटा कुखुरा मार्यो, धेरै कुखुरालाई घाइते बनायो। कमलले बल्ल आज आफ्नो बदमासी थाहा पायो। उसले अबदेखि यस्तो गल्ती गर्दिन भनेर बुबासँग माफी माग्यो। बुबा पनि आफ्नो छोराले गल्ती स्वीकारेकामा खुसी हुनुभयो। सन्देश: झुटो बोल्ने बानीले नोक्सानी बेहोर्नुपर्छ। यस्तै यहाँहरूले पनि साथीभाइसँग झुट बोल्दा अथवा घरमा कहिलेकाहीँ बुबा आमासँग झुट बोल्दा अथवा समाजमा कसैसँग झुट बोल्दा अथवा अन्य कोही व्यक्तिले चाहिँ झुट बोलेर बेहोर्नु परेको नोक्सानी, त्यसले गरेको नराम्रो असरलाई समेटेर एउटा छोटो कथा लेखेर कक्षामा साथीभाइमा छलफल गरेर साथीभाइमा एकअर्कामा सुनाएर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त।
प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा हामीले डल्ले खोला पाठ अन्तर्गत रहेर भाषिक संरचना र वर्णविन्यासका केही अभ्यासमा छलफल गर्यौं। त्यस्तै सिर्जनात्मक कार्य अन्तर्गत कथा लेख्न पनि सिक्यौं। अब यहाँहरू पनि कथा लेख्न सिक्नुहोस् र भाषिक संरचना र वर्णविन्यास अन्तर्गत रहेका वाच्यका अभ्यासहरू रको विभिन्न प्रयोगहरू भएका अभ्यासहरू गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् अनि साथीहरूमा पनि छलफल गर्नुहोस् है त। हस् त, आजलाई नमस्कार।